रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। अकार करुणा वरुणालय भक्तवञ्छा कल्पतरु तडित द्युतित पीताम्बरधारी भगवान श्रीमन नारायण सरकार साथै मेरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत मंगलाशासन गर्दै दर्शकवृन्द, म हजुरहरूका समक्षमा पुनः राम गीताका ती दिव्य प्रसङ्गलाई अगाडि बढाउँदै आज 45औं भागमा उपस्थित भएको छु। साथै पूर्व प्रसङ्ग जो हाम्रो 44औं भागमा भगवान श्री रामजी आफ्ना भाइ लक्ष्मणजीलाई त्यो दिव्य चैतन्य प्रभु परमात्माको आत्मा स्वरूपको वर्णन सम्झाइरहनु भएको थियो। सोही प्रसङ्ग आज पनि यहाँ भगवानले आफूले आफूलाई नै कसरी प्रस्तुत गरिरहनु भएको छ, जो स्वयं आत्मा हुनुहुन्छ। यसरी त्यो आत्मालाई बुझाउने प्रक्रिया भगवान श्री रामजीले लक्ष्मणजीलाई गरिरहनु भएको यो प्रसङ्ग यस प्रकार छ। सदैव मुक्तो हमचिन्त्य शक्तिमा नतीन्द्रिय ज्ञानमपि क्रियात्मकः। अनन्त पारो हम हर्निशं बुधैर् विभावितोऽहं हृदि वेदवादिभिः। भगवान श्री रामजी आफ्नो भाइ लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, अहम जो म, अर्थात् आत्मालाई बोध गराउँदै हुनुहुन्छ। भक्त सज्जन, हामीहरूले यो प्रसङ्ग आत्मा बोधको पूर्व पूर्व प्रसङ्ग नै हो। सोही विषय वस्तुलाई नै अगाडि सम्झाइरहनु भएको छ, जहाँ सरलीकरण गर्दै सम्झाउँदै हुनुहुन्छ। त्यसै कारणले यहाँ कुनै पनि हामी प्रसङ्ग श्रवण गर्दैछौँ जो पूर्वको प्रसङ्ग 44औं भागमा त्यहाँ सोही आत्मालाई बताउँदै हुनुहुन्थ्यो म नै हुँ भनेर। यहाँ पनि विस्तारपूर्वकले यहाँ पनि सोही आत्माकै बोध गराइरहनु भएको छ। भन्नुहुन्छ ऋषि मुनि ज्ञानी ध्यानी सबैले जो वेद वेदज्ञ आचार्य विद्वान जन पनि मेरै चिन्तन गर्छन् भनेर यसरी सम्झाउँदैन। त्यो चिन्तन गर्ने जुन वस्तु छ त्यो वस्तुलाई यहाँ बोध गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ अहम भनेको म, त्यो शुद्ध, त्यो चैतन्य, त्यो आत्मा, अचिन्त्य शक्तिमान। के भन्नुहुन्छ? अकल्पनीय, अशोचनीय शक्तिले युक्त, अपार शक्ति भएको अतीन्द्रिय भन्नुहुन्छ। इन्द्रियहरूद्वारा धेरै पर, इन्द्रिय जो ज्ञानेन्द्रिय, कर्मेन्द्रिय अनि मन, बुद्धि, चित्त, अहंकार आदि इन्द्रियदेखि पर, यी इन्द्रियदेखि बाहिरको विषय वस्तु हुँ म, यसरी बताउनुहुन्छ। ज्ञानम, यो जुन भौतिक जगतको जुन ज्ञान छ त्यो ज्ञानदेखि पनि पर, अविक्रियात्मक, क्रियात्मक जो क्रिया छ नि, जो परिवर्तन हुने प्रक्रिया, जो क्रिया छ, त्यो क्रिया म हुइन, म परिवर्तन हुँदिन। भगवान भन्नुहुन्छ म अपरिवर्तनीय हुँ, म परिवर्तन हुँदिन, म विकार रहित छु, म सधैँ एक रहन्छु। अगाडि 44औं भागमा अहम द्वयो भन्नुभएको थियो नि, म द्वित्व छुइन, म दुई छुइन, म एकै छु, यसरी बोध गराउनु भएको थियो। यहाँ पनि यही भन्नुहुन्छ, सदैव मुक्त, सदा सर्वदा बन्धनदेखि मुक्त हुनुहुन्छ। बन्धनमा भगवान बँधिनुहुन्न, भगवान बन्धनमा त आउनु नै हुन्न, आफू स्वतन्त्र हुनुहुन्छ। अनन्त पारः, अनन्त सीमावाला हुनुहुन्छ, जसको मापदण्ड नै छैन, सीमा नै छैन, सीमा नै छैन, अपार हुनुहुन्छ। आदि मध्य अन्त केही नभएको, जो अहम त्यो चैतन्य स्वरूप, त्यो निराकार आत्मा, जो म, भगवान स्वयं राम भन्दै हुनुहुन्छ, जो म अहम, जो शुद्ध चैतन्य, जो आत्मालाई अहर्निशम दिन रात बुधैः, जो ज्ञानीजन, जो विद्वानजन, जो ऋषि मुनि ज्ञानी ध्यानी मलाई नै, त्यति मात्र होइन भन्नुहुन्छ, वेदवादिभिः, जो अति विद्वान आचार्य पण्डित गुरुजन द्वारा हृदय, आफ्नो हृदयमा विभावितः, जो चिन्तन गर्दछन्, ध्यान गर्दछन्, त्यो आत्माको आफ्नो हृदयमा नै खोज गर्दछन्, शोध गर्दछन् र त्यो परमात्माको स्मरण गर्दछन्, त्यो परमात्मालाई प्राप्त गर्ने प्रयास गर्दछन्। र सोही म ती ऋषि मुनि ज्ञानी ध्यानीका हृदयमा रहने त्यही आत्मा सबैका हृदयमा, सबैका शरीरमा स्थित सनातन आत्माकै चिन्तन गर्दछन् र यो भवसागरबाट तर्ने प्रयास र तर्दछन्। यसरी भगवान श्री रामले लक्ष्मणजीलाई यो 45औं भागमा सम्झाउनु भएको छ। दर्शकवृन्द, यो हाम्रो श्री राम गीताका प्रसङ्ग यहाँदेखि अगाडिका अति मिठा भाव र भावुकले ओतप्रोत भएको यो राम गीता कसैले पनि नछोड्नुहोला। सुन्नु र सबैलाई सुनाऊ, यही उद्देश्य श्री राम गीतामा लक्ष्मणजी र रामजीका साथमा साथै शङ्करजीले पार्वतीलाई श्रवण गराउनु भएको सोही प्रसङ्ग हजुरहरूका माझमा मैले यो लिएर आएको छु। हजुरले यो प्रसङ्ग धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सबैमा यो ज्ञान प्राप्त बनोस्, आफ्नो कल्याणका साथमा सबैको कल्याण होस् भन्दै हजुरहरू सबैबाट बिदा माग्दै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ। साथै हजुरहरूमा यी प्रसङ्गहरू कस्तो लाग्दैछ कमेन्ट अवश्य गर्नुहुनेछ भन्दै सबैलाई जय श्रीमन्नारायण।